बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर बिहानी अनि जो सुन्दर समय जो परमेश्वरले हामीलाई दिनुभएको छ, यो समयमा हामी परमेश्वरलाई साह्रै नै मिठो धन्यवाद गर्नेछौँ र उहाँको आदर र प्रशंसा गर्दै उहाँको नाउँलाई भज्ने अनि उहाँको उपस्थितिमा जाने हामी नयाँ प्रतिज्ञाहरूलाई घोषणा गर्दछौँ। अनि आजको दिनमा चाहिँ प्रार्थनामा आउने बाधा अनि त्यसका कारण र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी विशेष गरी अध्ययन गर्नेछौँ। जुन कुरालाई मेरो आफ्नो विचार होइन, तर बाइबलले दिँदै गरेको स्पष्टीकरण, बाइबलले तपाईँ र मेरो निम्ति बताएका केही वचनका खण्डहरूलाई हामी याद गर्नेछौँ, जसद्वारा तपाईँ र मेरो जीवनमा प्रार्थनाको जीवनमा आउने बाधाहरू अनि त्यसलाई हामीले कसरी समाधान गर्न सकिन्छ अनि ती बाधा आउने विभिन्न प्रकारका कारणहरूलाई हामी पत्ता लगाउनेछौँ। अनि कारणहरूसँग हामी छलफल गरिकन एउटाले अर्काको निम्ति उत्साह गर्नेछौँ। अनि कारणहरूमध्ये कुनै तपाईँलाई चित्त बुझे अथवा तपाईँको जीवनमा यी कारणले काम गर्न खोज्दैछन् भने त्यसलाई तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, हामीलाई सुझाव गर्न सक्नुहुन्छ। अनि वास्तवमा बाइबलले धेरैपल्ट हामीलाई प्रार्थनामा जिउनको निम्ति उत्साहित तुल्याउँछ अनि प्रार्थनाको जीवनले चाहिँ हामीलाई विजय ल्याउँछ भनिकन बाइबलले घोषणा गरेको छ। प्रार्थना चाहिँ एउटा यस्तो शक्तिशाली हतियार हो जसले जीवनको सबै परिस्थितिलाई बदलिदिन्छ भनेर पनि बाइबलले घोषणा गरेको हामी पाउँदछौँ। अनि आजको दिनमा यही प्रार्थनाको जीवन जिउनको लागि, यही प्रार्थनामा समर्पित हुनको लागि, यही प्रार्थनाद्वारा तपाईँले विजय प्राप्त गर्नको लागि परमेश्वर तपाईँलाई अगुवाई गर्नुहुन्छ। तर हामी प्रार्थना गर्न चाहन्छौँ, हामी प्रार्थनामा अगाडि बढ्न चाहन्छौँ, तर हाम्रो प्रार्थनाको प्रतिफल आइरहेको हुँदैन। हामी प्रार्थना गर्न खोज्दै गर्दा हामीलाई बाधा हुन्छ, हामीलाई प्रार्थना गर्नु मन लाग्दैन, आलस्यता आउँछ, हाय आउँछ, निन्द्रा लाग्छ, अल्छीपनका कुराहरू सुरु हुन थाल्छ अनि हामी प्रार्थनामा धेरै समय बस्न सक्दैनौँ। अनि सबैको कारण केही न केही कारणहरू छ अनि यसका कारणहरूलाई समाधान पनि छ भनिकन बाइबल धर्मशास्त्रले भनेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनलाई प्रभावशाली बनाउनको निम्ति, तपाईँको आत्मिक जीवनलाई प्रभावशाली बनाउनको निम्ति, तपाईँको सेवकाईलाई प्रभावशाली बनाउनको निम्ति प्रार्थना सबैभन्दा मुख्य कुरा हो। अनि यो प्रार्थनालाई तपाईँले आफ्नो जीवनमा निरन्तर गर्नु, यसलाई गति दिनु चाहिँ महत्त्वपूर्ण छ। तर शैतान अथवा अन्धकारको शक्तिले तपाईँको जीवनको आलस्यताले तपाईँलाई प्रभुसँग जोडिरहनलाई, प्रार्थनामा अगाडि बढ्नलाई बाधाहरू ल्याउँछ। अनि आजको दिनमा ती बाधाहरूमाथि हामी कसरी विजय पाउन सक्छौँ, ती सबै दुर्बलता हामीले कसरी रद्द गर्न सक्छौँ भन्ने विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। यहाँनिर धेरैवटा बाधाहरूमध्ये केही कारणहरू छन्, जो कारणहरूलाई म तपाईँहरूको बिचमा राख्नेछु। हुनसक्छ यी कारणहरू तपाईँहरूको जीवनमा पनि आफूले महसुस गर्नुभएको हुनसक्छ। पहिलो कारण चाहिँ प्रार्थनामा बाधा आउनुको पहिलो कारण अविश्वास हो भनिकन बाइबलले भन्दछ। जब हामी प्रार्थना गर्न थाल्छौँ, जब हाम्रो प्रार्थना परमेश्वरले सुन्नु हुँदैन, प्रार्थनाले परमेश्वरले सुन्नुभयो होला र भन्ने एउटा सोच आउनु अथवा एक प्रकारको जिज्ञासा आउनु पनि एउटा अविश्वास हो। जब यस्तो अविश्वास तपाईँ र मेरो जीवनमा आउँदछ भनेदेखि त्यसले तपाईँ र मेरो जीवनमा प्रार्थनाको सुनाइ हुँदैन। धेरैजसो हामीलाई परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने कुरामा विश्वासै लाग्दैन। मेरो प्रार्थनाले, मेरो अर्जबिन्तीले उत्तर ल्याउँछ भन्ने कुरामा हामीलाई विश्वासै लाग्दैन। त्यसकारण पनि धेरैपल्ट हाम्रो प्रार्थनामा चाहिँ बाधा आएको हुन सक्दछ। अब यसको समाधानको लागि अथवा बाइबलले यस विषयमा के बताउँछ त भन्दा हिब्रूको पुस्तक 11 अध्याय जसको 6 पदमा जब तपाईँ जानुहुन्छ भने यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ भनिकन लेखेको छ। तर हाम्रो जीवनमा धेरैपल्ट भएको कमी र के भन्छ दुर्बलता चाहिँ यही नै हो कि मैले गरेको प्रार्थना मेरो परमेश्वरले सुन्नुहुन्छ अथवा मैले गरेको प्रार्थनाको प्रत्युत्तर आउँछ भन्ने कुरा हामीलाई ठेट विश्वास रहँदैन। हामी शङ्कै शङ्कामा हामी प्रार्थना गरिरहेका हुन्छौँ है। हामीलाई पास्टरले यसो भन्नुभएको अथवा विश्वासीले यसो भन्नुभएको, बाइबलले यसो भनेको भनेर हामी मात्रै ती कुराहरू गर्दै गरेका हुन्छौँ, तर हामीमा भरोसा हुँदैन। अनि जे कुरामा भरोसा हुँदैन त्यो कुराले कहिले पनि प्रत्युत्तर लिएर आउन सक्दैन। तपाईँको जीवनमा तपाईँ आफैले पनि गर्नुभयो भने तपाईँ ड्राइभिङ सिक्नको लागि ड्राइभिङ सिटमा बस्नुहुन्छ, तर तपाईँलाई भित्रबाट आत्मविश्वास छैन, म सिक्न सक्छु, म चलाउन सक्छु भन्ने आत्मविश्वास छैन भने तपाईँमा एउटा प्रश्न आउँछ, मैले कसैलाई गएर ठोकिदिएँ भने, कसैको गाडीलाई ठोकिदिएँ भने, कुनै मानिसलाई एक्सिडेन्ट गराइदिएँ भनेदेखि त मलाई साह्रो नै डरलाग्दो सजाय हुन्छ, त्यस कारणले म चाहिँ यो सक्दिनँ भन्ने तपाईँको हृदयमा आयो भने तपाईँले कहिले पनि ड्राइभिङ सिक्न सक्नुहुन्न। तपाईँ कहिले पनि त्यो ड्राइभिङको सिटमा बसेर तपाईँ गाडीलाई अगाडि बढाउनै सक्नुहुन्न, किनभने तपाईँभित्र अविश्वास आइसकेको छ, तपाईँमा शङ्का आइसकेको छ।
जब शङ्का आउँछ अनि शङ्काले चाहिँ डरलाई उत्पन्न गराउँछ, अनि डरले चाहिँ फेरि तपाईँलाई विभिन्न प्रकारको नानाभाँती त्यहाँनिर कार्यहरू गर्न लगाउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको विश्वासको प्रार्थनाले तपाईँको जीवनमा प्रभावशाली उत्तर ल्याउने हो भनेदेखि तपाईँले विश्वासमा खडा रहनु, विश्वासमा अडिग रहनु। जुन परमेश्वरमाथि मैले विश्वास गरेको छु, जुन परमेश्वरलाई मैले भरोसा गरेको छु, उहाँ चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ उत्तर दिने परमेश्वर हुनुहुन्छ, अनि मेरो प्रार्थना चाहिँ प्रभावशाली छ, मेरा सबै पापहरू क्षमा भएको छ, मेरो अधर्महरूलाई मेरो परमेश्वरको रगतले धोई पखाली गर्नुभएको छ, त्यसकारण मेरो प्रार्थना सुनाइ हुन्छ भन्ने जब विश्वास तपाईँमा बढेर आउँछ, तपाईँको फेथ चाहिँ जब बिल्ड भएर आउँछ भने नि यसले वास्तवमा जीवनमा परिवर्तन ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको प्रार्थनामा एउटा बाधा आउनुको कारण विश्वासको कमी हो। यसको लागि तपाईँले कसरी समाधान गर्न सक्नुहुन्छ त भन्दा समाधानका केही उपायहरू छन्, जसलाई मैले मेरो जीवनमा अथवा हरेक विश्वासीले आफ्नो जीवनमा प्रयोग गर्ने कुरा चाहिँ परमेश्वरको वचनलाई नियमित रूपमा अध्ययन गर्नु हो। परमेश्वरको वचनलाई पाठ गर्ने, त्यसलाई मनन गर्ने, त्यसलाई ध्यान गर्ने र त्यसले दिएका प्रतिज्ञाहरू, वचनले दिएको प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा घोषणा गर्दै अगाडि बढ्नु चाहिँ प्रार्थनाको निम्ति एउटा समाधान हुन सक्छ, विश्वासलाई अगाडि बढाउनको निम्ति समाधान हुन सक्छ। उहाँ प्रतिज्ञाहरूमाथि ध्यान दिनु हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा कुनै पनि प्रतिज्ञाहरू गर्नुभएको छ, बाइबलमा ती प्रतिज्ञाहरूलाई पाठ गर्दै गर्दा तपाईँले त्यो प्रतिज्ञालाई ध्यान दिने, त्यो प्रतिज्ञालाई आफ्नो जीवनमा दाबी गर्ने अनि आफ्नो विश्वासलाई बलियो बनाउँदै परमेश्वरको नजदिक जाने कोसिस गर्नु चाहिँ अनि अविश्वासलाई हटाइकन विश्वासमा बढ्नुको लागि एउटा समाधान हुन सक्छ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि यस्ता एउटा धेरैवटा कारण हुन सक्छ जुन कारणले गर्दा तपाईँको प्रार्थना प्रभावशाली हुन सकेको छैन, तपाईँको प्रार्थनाले के भन्छ उत्तर ल्याउन सकेको छैन। तपाईँ प्रार्थना गर्नुहुन्छ तर तपाईँलाई झन निराश बनाउँछ, तपाईँ प्रभुमा बढ्न खोज्नुहुन्छ, तपाईँ झन धेरै दबिएको महसुस तपाईँले गर्नुहुन्छ भनेदेखि यी सबै कुरा चाहिँ अन्धकारले तपाईँको जीवनमा ल्याएको बाधा हो। त्यसकारण अब नियमित वचन पढ्न थाल्नुहोस्, उहाँले दिएका प्रतिज्ञाहरूलाई ध्यान दिन थाल्नुहोस् र तपाईँले आफ्नो विश्वासमा यो भन्नुहोस् कि मेरो प्रार्थनाको उत्तर आउनेछ, मेरो परमेश्वरले मलाई सहायता गर्नुहुनेछ। दोस्रो कारण, प्रार्थनामा बाधा आउनुको दोस्रो कारण चाहिँ पाप हो भनिकन बाइबलले भन्दछ। जब हाम्रो जीवनमा हामी नराम्रा पापमा, अधर्ममा हामी जिरहेका हुन्छौँ, परमेश्वरसँगको सम्बन्धमा हाम्रो अवरोध आउँछ, यसले बाधा ल्याउने काम गर्छ। जब प्रभुसँग हाम्रो सम्बन्ध ठिक छैन भनेदेखि चाहिँ यसले पनि तपाईँ र मेरो जीवनमा प्रार्थनाको प्रत्युत्तर अथवा प्रार्थनामा एउटा शक्तिशाली प्रार्थना हुन सक्दैन भनिकन बाइबलले बताउँदछ। त्यसकारण पाप सबैभन्दा मुख्य एउटा विषय हो, जुन विषयलाई तपाईँ र मैले जान्दै पनि आएका छौँ। मण्डलीले शिक्षा पनि दिएको छ, पास्टर अगुवाले तपाईँ र मेरो जीवनमा शिक्षा पनि ल्याउनु भएको छ। अब हाम्रो प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति पापबाट तपाईँ माथि उठ्नुपर्ने, पापलाई तपाईँले रद्द गर्नुपर्ने, पापको अधिकारलाई तपाईँले इन्कार गर्नुपर्ने एउटा मुख्य बिन्दु हुन जाँदछ। मेरो प्रिय मित्र, के हरेक प्रार्थना गर्नेको जीवनमा पापले काम गर्ने मौका खोज्दैन र? मेरो प्रिय मित्र, हरेकलाई खोज्छ। पास्टर अगुवा होस्, चाहे साधारण विश्वासी होस्, चाहे जतिसुकै ठुलो वरिष्ठ मानिस होस्, उसको जीवनमा पापले मौका खोज्छ। किनभने पाप शैतानको एउटा अख्तियार हो, दुष्टले चाल्ने एउटा यसको योजना र जाल हो। अनि यो जालले हरेकलाई त्यो जालमा फसाउनको निम्ति, हरेकलाई त्यो बन्धनभित्र पार्नको निम्ति दुष्टले विभिन्न युक्ति र योजना बनाइरहेको हुन्छ। तर मेरो प्रिय मित्र, परमेश्वरमा आशा राख्नुहोस्, परमेश्वरमा विश्वास राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरले तपाईँलाई यी सबै कुरामा विजय दिनुहुनेछ। अनि आजको दिनमा तपाईँले आफ्नो जीवनका पापहरूलाई, आफ्ना अधर्महरूलाई मानिलिकन परमेश्वरमा अगाडि बढ्नु सबैभन्दा मुख्य कुरा हुन जान्छ भन्ने कुरा म विश्वास गर्दछु। यशैयाको पुस्तक 59 अध्याय जसको 2 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यशैया 59 जसको 2 पद, तर तिमीहरूका अधर्मले तिमीलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भनिकन भन्दछ। त्यसकारण मेरो प्रिय मित्र, पाप सबैभन्दा डरलाग्दो रोग हो, पाप सबैभन्दा डरलाग्दो बाधा हो जसले तपाईलाई परमेश्वरसँगको बीचमा रोकिदिन्छ। तपाईको प्रार्थना परमेश्वरसँग जानबाट अथवा परमेश्वरको उत्तर तपाईकोमा आउनबाट बाधा रोकावट ल्याउने कारण चाहिँ पाप हो नि। यो पापलाई तपाईँ र मैले जान्नु र यो पापलाई तपाईँ र मैले पश्चाताप गर्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफूले आफूलाई यो कुरामा विचार गर्नुहोस् कि तपाईँको जीवनमा कुनै यस्ता पापहरू छन् भने त्यसले तपाईँलाई बाधा ल्याउँछ। किनभने यशैया 59:2 प्रष्ट गरी भन्छ, अधर्मले तिमीलाई आफ्ना परमेश्वरबाट अलग गरेको छ भन्छ। अधर्मले चाहिँ हामीलाई परमेश्वरदेखि अलग गर्छ। पापले चाहिँ हाम्रो मुहार, परमेश्वरको मुहार छेकिएको छ भनिकन बाइबलले भन्दछ। जब मुहार हाम्रो एक दोस्राको अगाडि आमुने सामुने भेट हुँदैन, एउटाले अर्कोलाई हामी देख्न सक्दैनौँ भने हाम्रो अर्जबिन्ती कसरी उत्तर आउँछ, हाम्रो प्रार्थनाको कसरी उत्तर आउँछ? त्यसकारण मेरो प्रिय मित्र, बाइबलले हामीलाई समाधानको विषयमा पनि बताउँछ। हामी यो समाधानहरू हेर्नेछौँ। अनि पापबाट हामीले समाधान पाउनको लागि, पापबाट बचिकन हामीले उद्धार अनि त्यो प्रार्थनाको उत्तर पाउनको लागि बाइबलले दिएको समाधानमा पापको समाधानको रूपमा पहिलो कुरा बाइबलले हामीलाई सिकाउँदछ पापको स्वीकारोक्ति। पापलाई तपाईँले आफ्नो जीवनमा मानिलिनु। मैले परमेश्वर तपाईँको विरुद्धमा पाप गरेको छ, तपाईँको व्यवस्थाको विरुद्धमा, तपाईँको प्रतिज्ञाको विरुद्धमा, तपाईँको आज्ञाको विरुद्धमा पाप गरेको छु भनिकन मानिलिनु बाइबलको सबैभन्दा मुख्य आदेश हो। अनि तपाईँले जब यसलाई स्वीकार गर्नुहुन्छ अनि यो समाधानको सबैभन्दा महत्त्वपूर्ण बाटो हो पश्चाताप गर्नु। परमेश्वरसँग तपाईँले गरेका हरेक गल्तीलाई स्वीकार गरिकन प्रभुलाई भन्नु, प्रभु मैले तपाईँको विरुद्धमा गरेका यी पापहरूलाई आजको दिनमा म मानिलिन्छु, मलाई यस पापबाट उद्धार गर्नुहोस्, मेरो अधर्मबाट मलाई उद्धार गर्नुहोस् भनिकन तपाईँले परमेश्वरसँग आफ्नो पापको पश्चाताप गर्न सक्नुहुन्छ। र तेस्रो कुरा, परमेश्वरसँग क्षमा मागिकन तपाईँ परमप्रभुको नजदिकमा जान सक्नुहुन्छ। जब तपाईँ यी तीनवटा कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले तपाईँको जीवन, तपाईँको परिस्थिति अनि तपाईँको हरेक अवस्थाहरूलाई नयाँ रूपमा परिवर्तन गर्न सक्छ। किनभने बाइबल धर्मशास्त्रले भन्छ, जीवन दिनुहुने परमेश्वर, महिमा दिनुहुने परमेश्वर, छुटकारा दिनुहुने परमेश्वर तपाईँ नै मसँग हुनुहुन्छ। उहाँले हाम्रो जीवनको सबै परिस्थितिलाई बदलिकन हामीलाई आशिष गर्न सक्नुहुँदछ। अनि तेस्रो कुरा, हामीले प्रार्थनामा बाधा आउनुको तेस्रो कुरा ध्यान केन्द्रित गर्न नसक्नु हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। बाहिरी चिन्ता, कामको दबाब, व्यक्तिगत समस्याले हाम्रो ध्यानलाई भङ्ग गर्दछ। हामी परमेश्वरसँग जोडिन सक्दैनौँ। हामी के गर्ने, कसो गर्ने, कहाँ जाने, के गर्ने भन्ने कुरा एउटा चिन्ताले दबिँदै गर्दा, आफ्नो परिस्थितिहरूलाई सम्झिएर दबावमा बस्दै गर्दा हाम्रो प्रार्थना प्रभावशाली हुन सक्दैन। त्यसकारण बाइबल धर्मशास्त्रमा मत्तीको पुस्तक 6 अध्याय जसको 6 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, तर तिमीहरू जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ भनिकन बाइबलले भन्छ। हेर्नुहोस् है, साँच्चै कति मिठो आशिष परमेश्वरले बोल्दै हुनुहुन्छ। अनि आजको दिनमा नै तपाईँको जीवनमा भएको बाहिरी चिन्ताका कुराहरू, कामको दबावका कुराहरू, व्यक्तिगत समस्याको कारणले गर्दा नि तपाईँको प्रार्थनामा ध्यान केन्द्रित नहुन सक्छ। त्यसकारण सबैभन्दा पहिला कुरा तपाईँले ती कुराहरूलाई व्यवस्थापन गर्न सुरु गर्नुहोस्। तपाईँको ध्यानलाई प्रार्थनामा लगाउनको निम्ति तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहोस्। अनि मत्ती 6:6 भने जस्तै गरी आफ्नो भित्री कोठामा बस्नुहोस्, ढोकालाई थुन्नुहोस् र गुप्तमा देख्नुहुने परमेश्वर कहाँ जानुहोस् र प्रभुलाई भन्नुहोस्, परमप्रभु तपाईँ नै मेरो उद्धारकर्ता अनि तपाईँ नै मेरो जीवन हुनुहुन्छ। अनि बाइबलमा यो विषयलाई समाधानको रूपमा दिएको एकान्तको प्रार्थना सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। अनि तपाईँले आफ्नो जीवनमा एकान्त प्रार्थनाको लागि समय निकाल्नु एउटा महत्त्वपूर्ण कुरा हो भने दोस्रो कुरा ध्यान केन्द्रित गर्न, ध्यान र तपाईँले प्रार्थना र बाइबल अध्ययनको माध्यमहरूद्वारा पनि तपाईँले यसलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसकारण तपाईँको जीवनमा ध्यान भङ्ग गर्ने केही कुराहरू छन्, बाधाहरू छन्, चिन्ता फिक्री र समस्याहरू छन् भने त्यसलाई परमेश्वरको हातमा राख्नु अनि जसलाई चाहिँ हामीले विश्वास भनिकन हामी यसलाई घोषणा गर्न सक्दछौँ। चौथो कुरा, स्वार्थी प्रार्थनाको पनि उत्तर आउँदैन। स्वार्थी प्रार्थनाको कारण पनि तपाईँ र मेरो जीवनमा प्रार्थनामा बाधा आउँछ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको पाउँदछौँ। अनि केवल आफ्नै फाइदाको लागि मात्रै प्रार्थना गर्ने, आफैलाई मात्रै, मेरै लागि मात्रै सबै कुरा ठिक होस् अनि हामी छर छिमेक आफन्त देशको लागि नभएर जब हामी आफ्नै लागि मात्रै ध्यान केन्द्रित गरिकन कुनै प्रार्थना गर्छौँ भने त्यसको पनि प्रत्युत्तर नआउन सक्ने धेरैवटा अवस्था हुन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनामा बाधा आउनुको कारण तपाईँको प्रार्थना कतै स्वार्थी प्रार्थना छ कि तपाईँले एकचोटि विचार गर्नुपर्ने हुन्छ। याकुबको पुस्तक 4 अध्याय जसको 3 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषाहरू पुरा गर्नलाई बेठिकसँग माग्छौ भनिकन बाइबल धर्मशास्त्रले तपाईँ र मलाई बोल्नुभएको हामी पाउँदछौँ। त्यसकारण आजको दिन तपाईँ नै मेरो जीवनमा हामीले गर्दै गरेको प्रार्थना, हामीले माग्दै गरेको विषयहरू के का निम्ति भएको छ? के त्यो तपाईँको व्यक्तिगत फाइदाको लागि छ, आफ्नै लाभको लागि मात्रै छ, अरूलाई जेसुकै होस् त्यसले फरक पार्दैन भन्ने टाइपको छ भनेदेखि यसले पनि तपाईँ र मेरो जीवनमा प्रार्थना ल्याउँदैन। अब यसको समाधान के त भन्दा आफ्नो प्रार्थना आफ्नो लागि भन्दा अरूको लागि पनि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न थाल्नुहोस्। त्यसले तपाईँको जीवनमा प्रभावकारी फाइदाहरू अथवा तपाईँको प्रार्थनाको समाधान गर्न थाल्छ, प्रार्थनामा विजय ल्याउन तपाईँलाई सहायता गर्दछ।
अनि पाँचौँ कुरा चाहिँ जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ तपाईँको धैर्यको कमी हुनु पनि प्रार्थनामा आउने बाधा हो। हामी प्रार्थना त गर्छौँ, गर्ने बित्तिकै हामीलाई प्रार्थनाको उत्तर चाहिन्छ। मैले गरेँ, अब मलाई तुरुन्तै चाहियो। मेरो प्रिय मित्र, कुनै पनि कुरा तुरुन्तै हुँदैन। हामीले रोपेको कुनै पनि बाली रोपेकै दिनमा हामी कटनी गर्न सक्छौँ र सक्दैनौँ। रोपेका केही क्षण लाग्छ, केही समय लाग्छ, केही दिन लाग्छ, केही महिना लाग्छ, कतिवटा कुरा त वर्ष लाग्छ। अनि तपाईँको प्रार्थना चाहिँ कस्तो हो, त्यसको उत्तर र प्रत्युत्तर पनि त्यस्तै समय अन्तर्गत आउँदछ। त्यसकारण ध्यानको कमी हुनु, सरी धैर्यको कमी हुनु प्रार्थनामा आउने बाधाको एउटा कारणहरू हो। त्यसकारण आफ्नो जीवनमा तपाईँले यो वचनलाई याद गर्नुहोस्। भजन सङ्ग्रह 27 अध्याय जसको 14 पदले भन्छ, परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ तपाईँले प्रार्थना गर्नुभएको छ, अब तपाईँले परमेश्वरको प्रतीक्षा गर्न थाल्नुहोस्। प्रतीक्षा कति समयलाई हामी जान्दैनौँ, किनभने तपाईँको विश्वास भनेको यो हो, मैले अब परमप्रभुसँग मागेँ, मेरो परमेश्वरले मलाई दिनुहुन्छ। मैले मागेका कुरा, मैले खोजेका कुरा मेरो परमेश्वरले मलाई दिनुहुन्छ भन्ने कुरा जब तपाईँले आफ्नो जीवनमा थाहा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले जीवन परिवर्तन गर्छ, यसले परिस्थितिहरू परिवर्तन गर्छ अनि तपाईँको प्रार्थना अझै प्रभावशाली र शक्तिशाली हुन्छ भनिकन बाइबल धर्मशास्त्रले बोल्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको दिन तपाईँले आफ्नो जीवनमा ख्रीष्टसँग बोलेका कुराहरूलाई, परमेश्वरको उपस्थितिमा पाएका कुराहरूलाई, परमेश्वरको आशिषमा पाएका कुराहरूलाई आफ्नो जीवनमा दाबी गर्दै गर्दा नि तपाईँको जीवनमा धैर्यको कमी कहिले पनि हुनु हुँदैन। धैर्यले जीवनको हरेक परिस्थितिलाई बदलाव गर्न सक्छ। त्यसकारण प्रभुसँग माग्नुहोस्, परमप्रभु मलाई धैर्य गर्ने आत्मा दिनुहोस्। किनभने बाइबल धर्मशास्त्रले भजन सङ्ग्रह 27 जसको 14 प्रश्न भन्छ, परमप्रभुको प्रतीक्षा गर, परमप्रभुको प्रतीक्षा गर, उहाँलाई पर्ख, किनभने उहाँले तिम्रो जीवनमा आशिषलाई ल्याउनुहुनेछ। अनि यसलाई समाधानको रूपमा धैर्यताको अभ्यास गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि यो चाहिँ गाह्रो पनि गाह्रो छ, किनभने कुनै पनि कुरालाई कुर्नु भनेको मानव जीवनको लागि सबैभन्दा कठिन परिस्थिति हो भनिकन हामीलाई थाहा छ। त्यसकारण तरै पनि बाइबल धर्मशास्त्रले सिकाउँछ धैर्यताको निम्ति अभ्यास गर्नु, धैर्यको निम्ति आफूले आफूलाई तयार गर्नु, परमेश्वरको समयको प्रतीक्षा गर्नु र विश्वास गर्न नछोड्नु चाहिँ यी तीनवटा कुरा जब तपाईँ गर्नुहुन्छ यो चाहिँ समाधानहरू हो। मेरो प्रिय मित्र, तपाईँको आफ्नो जीवनमा पनि तपाईँले प्रार्थना गर्नुभयो, उत्तर आएको छैन। मेरो प्रिय मित्र, तपाईँ धैर्य धारण गरेर बस्नुहोस्, परमेश्वरको प्रतीक्षा गर्नुहोस्, परमेश्वरको आवाजलाई प्रतीक्षा गर्नुहोस् र यो विश्वास गर्नुहोस् कि परमेश्वरले मेरो प्रार्थनाको प्रत्युत्तर दिनु नै हुनेछ। र छैटौँ कुरा, आत्मविश्वासको कमीले पनि तपाईँ र मेरो जीवनमा प्रार्थनाको उत्तरहरू आउँदैन। धेरैपल्ट हामीलाई प्रार्थनामा बाधा आउनु कारण, प्रार्थनाको उत्तर नआइकन हामी त्यत्तिकै निराश हुनुको कारणमा आत्मविश्वासको कमी पनि हो, जसलाई तपाईले याद गर्दै गर्दा तपाई प्रार्थना गर्नुहुन्छ, तर के मैले गरेको प्रार्थनाले, के म जस्तो व्यक्तिले गरेको प्रार्थनाले उत्तर ल्याउँछ र भन्ने हामीलाई प्रश्न आउँछ। अनि यो कहाँबाट आउँछ? यो चाहिँ दुष्टले ल्याउने बाधाहरू हो मेरो प्रिय मित्र। शैतानले तपाईलाई कहिले पनि विजयमा खडा हुन दिँदैन, शैतानले कहिले पनि तपाईलाई विश्वासमा खडा हुन दिँदैन। उसले जहिले पनि तपाईलाई यही कुरा बोल्छ, तेरो प्रार्थनाको उत्तर आउँदैन, तैँले भनेका कुरा, तैँले मागेको कुरा परमेश्वरले कहिले पनि दिनुहुन्न भनिकन उसले तपाईलाई बाधा ल्याइरहन्छ। त्यसकारण मेरो प्रिय मित्र, एफिसीको पुस्तक 3 अध्याय जसको 12 मा तपाईले गएर हेर्नु भने यसरी लेखेको छ, उहाँमाथि राखेको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ तपाईले विजय पाउने हो भनेदेखि, तपाईको प्रार्थनाको उत्तर आउने हो भनेदेखि चाहिँ तपाई विश्वासमा साहसित दृढ भरोसामा परमेश्वरकामा प्रवेश जहाँ गर्दै गर्दा तपाईले विजय पाउनुहुन्छ। तपाई हार्ने कुनै पनि चान्स छैन, किनभने परमेश्वर तपाईसँग हुनुहुन्छ अनि उहाँले तपाईलाई दिने प्रतिज्ञा गर्नुभएको छ, उहाँले तपाईको जीवनमा आशिष ल्याउने प्रतिज्ञा गर्नुभएको छ भने तपाईको प्रार्थनाको उत्तर किन आउँदैन? आउँछ। त्यसकारण मेरो प्रिय मित्र, यो घडी तपाईले आफूले आफूलाई भन्नुहोस्, मेरो परमेश्वर मेरो आत्मविश्वासलाई बलियो तुल्याउनुहोस्, अनि जसमा चाहिँ व्यवहारिक रूपमा पनि तपाईले आत्मविश्वासको विकासलाई विकास गर्नुपर्ने हुन्छ। आत्मविश्वासको तपाईले एउटा चाहिँ प्र्याक्टिस भन्छ नि, हैन, मेरो परमेश्वरले मलाई दिनुहुन्छ, फलानाको जीवनमा दिनुभएको छ, मेरो छिमेकीको जीवनमा दिनुभएको छ भनिकन तपाईँले त्यसलाई घोषणा गर्नु पनि एउटा आत्मविश्वासमा अगाडि बढ्नु कुरा हो। अनि अरूले गर्दै गर्दा त उहाँलाई त दिनुभएको छ भने के मलाई मेरो परमेश्वरले दिनुहुन्न र भनिकन अगाडि बढ्नु पनि एउटा आत्मविश्वास हो भनेदेखि आत्मविश्वासको लागि परमेश्वरसँग मार्गदर्शन माग्नु पनि सबैभन्दा मुख्य कुरा हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ, जसलाई हामी प्रार्थना भन्न सक्छौँ। मेरो प्रभु मेरो आत्मविश्वासलाई बलियो बनाउनुहोस् ताकि मेरो प्रार्थनाको उत्तर आउँछ र मैले पनि गरेको प्रार्थनाको प्रत्युत्तर स्वरूप मैले आशिषलाई प्राप्त गर्न सक्छु भनिकन तपाईँले आफ्नो परमेश्वरमाथि विश्वास गर्नुपर्ने हुन्छ। यी सबै कारणहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने मेरो प्रिय मित्र, म विश्वास गर्छु तपाईँको प्रार्थनाको उत्तर आउनेछ, तपाईँ आशिषको मूलसँग जोडिनुहुनेछ र अरू मानिसहरूले तपाईँको जीवनलाई देखेर यो गवाही दिनेछन्, परमेश्वरले यसरी काम गर्नुहुन्छ, परमेश्वरले यसरी छुटकारा ल्याउनुहुन्छ, परमेश्वरले यसरी स्वतन्त्र गर्नुहुन्छ भन्ने कुरा मानिसहरूको जीवनद्वारा तपाईँसँग पनि एउटा बोलिने गवाही हुनेछ। तपाईँको जीवन एउटा शक्तिशाली गवाही बन्नेछ, जुन गवाहीले जीवनहरू परिवर्तन गर्नेछ, जुन गवाहीको कारण मानिसहरूको जीवनमा धेरै ठुलो छुटकारा आउनेछ। अनि यसको लागि आफूले आफूलाई विश्वासमा, धैर्यतामा, निष्ठामा अनि परमेश्वरको अनुग्रहमा खडा गर्नुहोस्। प्रार्थनाको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा धैर्य धारण हो, जसलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुहोस्। अनि यो धैर्य गर्नु साह्रो कठिन अवस्था हो, तर पनि मेरो प्रिय मित्र, परमेश्वरसँग रहँदै गर्दा, परमेश्वरको उपस्थितिमा जाँदै गर्दा परमेश्वरले नै तपाईँलाई सबै कुरा नै सिकाउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छौँ। शरीर, अवस्था र परिस्थितिहरूले जीवनमा धेरैवटा परिवर्तन गरेको छ। हाम्रो जीवनको दुर्बलता तपाईँ परमेश्वर जान्नुहुन्छ। हामी जहाँ लड्यौँ, जहाँ चुक्यौँ, जहाँ अप्ठ्यारो परेको छौँ, त्यो परिस्थिति तपाईँलाई सबै कुरा थाहा छ। त्यसकारण हाम्रो प्रार्थनाको चुकावहरूलाई, हाम्रा आफ्ना मित्रजनहरूको, प्रियजनहरूको प्रार्थनाको चुकावहरूलाई तपाईँ परमप्रभुको हातमा राख्छु। उहाँ जहाँनिर लड्नु भएको छ, उहाँको जुन भाग चाहिँ दुर्बल छ प्रभु, त्यो क्षेत्रमा तपाईँ परमेश्वरले उहाँलाई सहायता गर्नुहोस् र आफ्नो महिमाद्वारा उहाँलाई उठाउनुहोस्, पुनर्जीवित गर्नुहोस् र उहाँद्वारा प्रभु तपाईँको नाउँको बढाइ अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण तपाईँ निराश नहुनुहोस्। प्रार्थनाको निम्ति आफूले आफूलाई बलियो तुल्याउनुहोस्। तपाईँको प्रार्थनाका बाधाहरू हटिजानेछ र तपाईँ साँच्चै नै विजयको रूपमा अगाडि खडा हुनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि आजको दिन बेथेल टिभीमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अर्को नयाँ भिडियोहरू हाल्छौँ तपाईँ फेरि पनि हामीसँग बसिकन यसरी नै नयाँ सेवामा प्रभुको उपस्थितिमा जानलाई सक्नुहुनेछ। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुन्छ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह र कृपामा बढ्नेछौँ। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला ताकि तपाईँको प्रार्थना र साथ र सहयोगको कारण धेरैभन्दा धेरै मानिसहरूको बिचमा हाम्रो सेवकाई बढ्नेछ र प्रभुले आशिष दिनुहुनेछ। यो वचन तपाईँलाई कस्तो लागेको छ? यो वचन तपाईँको जीवनको निम्ति एउटा सार्थकताको बाटो हो, आशिषको एउटा बाटो बनेको छ भने यो वचनलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला। अनि तपाईँको इष्टजनहरूमा, प्रियजनहरूमा, मित्रजनहरूमा यसलाई सेयर गरिदिनु होला ताकि उहाँहरूको जीवनमा पनि प्रार्थनाका बाधाहरू हटिजानेछन् र परमेश्वरमा विजयी जीवन जिउन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि तपाईँको जीवनमा परमेश्वरको अनुग्रह र कृपा ओर्लिआएको होस् र आजैदेखि उसो तपाईँको प्रार्थनाको जीवन चाहिँ शक्तिशाली र प्रभावशाली परमेश्वरले बनाइदिनु भएको होस्।